नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। गण्डकी प्रदेशको चौथो तहको नमुना सेट जुन 6 थियो त्यसको हामी पार्ट 3 सम्म पढिसकेका छौँ र आज पार्ट 4 मा चाहिँ हामी यसको आइक्यू खण्ड मात्र पढ्नेछौँ, किनकि आइक्यू खण्ड नै बाँकी थियो। 30वटा प्रश्न हामी कभरेज गरिसकेका छौँ र अब आइक्यू खण्ड हामी हेरौँ। ल अब हेरौँ यहाँ प्रश्न 31 देखि हेरौँ। यहाँ के भनेको छ भने कि BLOCKED ब्लक्डको यहाँ चाहिँ के लेखेको छ YOLXPVW, अर्थात् यसमा हेर्ने हो भने हेर्नुहोस् यहाँ जस्तो कि ABCDE, राम्ररी लेखौँ। हेर्नुहोस् यहाँ ABCDEFGHIJ JKLMNOPQRSTU, यो यु हो है, UVWXYZ। ल यहाँ ABCD हामी लेख्यौँ है। यो म तपाईँले अपोजिटमा हेराउन भनिरहेको छु है, अपोजिटमा यो दिएको छ सबै जोडाहरू। ल हेरौँ त यहाँ जस्तो कि यहाँ के भयो, बी को कलर चेन्ज गरिलिउँ म है। ल यहाँ हेरौँ बी को के छ, बी को वाई छ, अर्थात् यहाँ पनि हेर्नुहोस् त बी को वाई लेखिएको छ यहाँ। त्यस्तै एल को ओ लेखिएको छ, हेर्नुहोस् त यहाँ एल को के छ, ओ छ, अनि यहाँ पनि ओ को एल लेखिएको छ, हेर्नुहोस् त। त्यसपछि यहाँ सी को एक्स लेखिएको छ, यहाँ सी को एक्स छ, अर्थात् अपोजिटमा रहेको छ। त्यस्तै यसको के हुन्छ, ओ को हेर्नुहोस् त, ओ को अपोजिटमा एल हुन्छ, अर्थात् एल भयो। हेर्नुहोस् एल कुन कुनमा छ, यो बी अप्सन रङ भयो, यो ए अप्सन पनि रङ भयो। अब हुने भनेको यो सी र डी मध्ये कुनै एउटा हुन्छ। त्यस्तै जे को के हुन्छ, सरी जेडको ए हुन्छ है, जेडको अपोजिट भनेको ए हुन्छ। अर्थात् हेर्नुहोस् त यहाँ एलए दुवैमा छ, हेर्नुहोस् यो यसमा पनि छ र यो यसमा पनि रहेको छ भने। अब हेर्नुहोस् एफको के हुन्छ, एफको यु हुन्छ, तर यहाँ बी दिएको छ, यहाँ यु दिएको छ भने अप्सन यसको डी ठिक रहेको छ है, अप्सन यहाँ यसको डी ठिक हुन्छ। ल त्यस्तै हेरौँ अब हामी यो प्रश्न 21, सरी प्रश्न 32, प्रश्न 32मा जाउँ। प्रश्न 32मा के दिएको छ, तल दिइएका मध्ये चाहिँ यहाँ हामीले समूहमा नमिल्ने कुन हो त्यो हामीले पत्ता लगाउनु छ। A Nepal, B Bharat, C Bhutan, D चीन। अर्थात् यहाँ चीन चाहिँ मिल्दैन, किनकि हामी यसको क्रम हेर्ने हो भने नि कुन आधारले भने यो जति यहाँ दिएको छ त्यो चाहिँ यो सार्क राष्ट्र हुन् है, सार्कमा पर्ने राष्ट्रहरू हुन्, तर चीन चाहिँ सार्कमा नपर्ने राष्ट्र हो, त्यही भएर यसको अप्सन राइट भनेको सी नै हो, यो चाहिँ मिलेन यसमा है। ल त्यसपछि हेरौँ हामी प्रश्न 33 के भनेको छ, arrange the word in alphabetical order and tick the one that comes last है। ल यहाँ हेर्नुहोस् कुन लास्टमा आउँछ अल्फाबेटिकल अर्डरमा, त्यो चाहिँ हामीले यसमा पत्ता लगाउनु छ। हेर्नुहोस् त यहाँ डी सबैमा छ, त्यसपछि आई छ, यहाँ ई छ, यसमा पनि ई छ, यसमा पनि ई छ, यसमा पनि ई छ, अर्थात् पहिला भनेको ई हुन्छ, त्यसपछि नि आई आउँछ हो। त यो ए भनेको सबभन्दा लास्टमा भयो, ए भनेको सबभन्दा लास्टमा पर्ने भयो, अर्थात् अप्सन यसको ए नै ठिक रहेको छ। त्यस्तै हेरौँ यहाँ प्रश्न 34, यसमा प्रस्तावना 1 दिएको छ। प्रस्तावना गरिबहरू खुसी हुँदैनन्, यो प्रस्तावना 1 हो, अर्थात् भनाइ हो। त्यस्तै हेर्नुहोस् यहाँ पनि कारण यसलाई भन्न सक्छौँ हामी प्रस्तावना 2लाई। हेर्नुहोस् गरिबसँग पैसा हुँदैन, यो पनि भनाइ नै हो, भनाइ गरिबसँग पैसा हुँदैन भने अब तपाईँहरू यसको निष्कर्ष के लेख्न सक्नुहुन्छ हेर्नुहोस् त। ए अप्सन गरिबहरू खुसी हुँदैनन्, होइन सबै गरिबहरू चाहिँ खुसी हुँदैनन् त्यस्तो छैन, गरिबहरू खुसी पनि हुन्छन्। त्यस्तै हेर्नुहोस् बी, खुसी नहुने सबै गरिब नै हुन्, खुसी नहुने अर्थात् खुसी नहुने सब गरिब हुन्, यो पनि रङ रहेको छ, किनकि धनीहरू पनि दुखी हुन्छन्, धनीहरू पनि खुसी हुँदैनन् कोही कोही।
त्यस्तै हेर्नुहोस् अप्सन सी, अप्सन सीमा के दिएको छ? केही पैसा नहुनेहरू खुसी हुँदैनन्, केही पैसा नहुनेहरू चाहिँ खुसी हुँदैनन्। यो अलिकता यसलाई विचार गर्छौँ, राख्नुहोस् यसलाई पेन्डिङमा। डी हेर्नुहोस्, केही खुसी हुनेहरूसँग पैसा हुन्छ, होइन, जो खुसी हुँदैन त्योसँग पनि पैसा हुन्छ भने यो डी हुन सकेन, डी चाहिँ भएन। अप्सन यसको सी हुन्छ। हेर्नुहोस् त के भनेको छ, केही पैसा हुनेहरू खुसी हुँदैनन् हो। अब पैसा नहुनेहरू पनि त खुसी हुन्छन्, तर कोही कोही पैसा भएर पनि खुसी हुँदैन। त्यही भएर यसको राइट अप्सन भनेको सी निष्कर्ष हामी दिन सक्छौँ है। ल त्यस्तै हेर अब प्रश्न 35, प्रश्न 35मा के दिएको छ भने हेर्नुहोस् त यहाँ प्रश्न 35, प्रश्न 35मा कुन दुई विकल्पहरू उस्तै उस्तै छन्? हेर्नुहोस् यहाँ 2B यो र बी त मिलेन, BC पनि मिलेन, AC पनि मिलेन। हेर्नुहोस् यहाँ सी र डी, सी र डी मिल्यो, 2 8 8 B 8। ल यहाँ हेर्नुहोस् अप्सन सी र डी, सी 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 डी, यहाँ हेर्नुहोस् अप्सन सीमै रहेको छ, अप्सन यसको सीमा रहेको छ। हेर्नुहोस् त यो रहेको छ है। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 36तिर जाउँ। प्रश्न 36मा के दिएको छ? सी यदि कोक्रोच शब्दको पहिलो भनेको सी, चौथो भनेको के, सातौँ भनेको ए, अनि दसौँ भनेको ई अक्षरहरूबाट एक मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने कुन अक्षर अगाडिबाट तेस्रो स्थानमा आउँछ? हेर्नुहोस्, यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्दहरू बन्दछन् भने उत्तर यम दिनु छ हामीले। यसको अप्सन चाहिँ आएन है, अप्सन आएन, अप्सन हामी निकालौँ है। ल हेर्नुहोस् त यहाँ अप्सन भन्ने उत्तर यम दिनुहोस्। यदि ती अक्षरहरूबाट कुनै अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने उत्तर यन दिनुहोस्। यदि एउटा मात्र बन्यो भने तेस्रो स्थानमा पर्ने लेटर हामीले यसमा निकाल्नु छ र एकभन्दा बढीमा पर्यो भने, एकभन्दा बढी अर्थपूर्ण शब्द दियो भने उत्तर यम लेख्नु छ र एउटा पनि अर्थपूर्ण शब्द दिँदैन भने हामीले उत्तर यन दिनु छ। ल अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् त यहाँ सी के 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 दिएको छ यहाँ, सी के ए ई, यसबाट कुन हामीले लेटर बनाउन सक्छौँ? हेर्नुहोस् त यहाँ सी ए के ई केक, केक बनाउन सक्छौँ, तर एउटै शब्द अर्थपूर्ण शब्द बन्छ, बढी बन्दैन भने तेस्रोमा पर्ने कुन हो? हेर्नुहोस् त के, के परिरहेको छ तेस्रोमा, अर्थात् यसको राइट अप्सन भनेको अप्सन यसको बी हुन्छ। हेर्नुहोस् त यहाँ अप्सन बी, अप्सन यसको बी ठिक रहेको छ। ल अब हेरौँ हामी प्रश्न 37तिर जाउँ। प्रश्न 37मा के दिएको छ? तल दिएका चित्रहरूमध्ये समूहमा नमिल्ने चित्र। हेर्नुहोस् यहाँ समूहमा नमिल्ने भनेको डी हो। अब कसरी हो भने हेर्नुहोस् यहाँ जति पनि यो फिगरहरू दिएको छ यो सबमा चार चारवटा पाटो दिएको छ, यो दुईवटामा तिन तिनवटा पाटो दिएको छ, यसमा पनि चारवटा पाटो दिएको छ, तर त्योसँग बहस छैन। यो चारवटा जुन यसमा दिएको छ नि, यो चारवटा हेर्नुहोस् त यहाँ यो चारवटा यसरी, त्यो सब एक आपसमा बराबर छन्। यो पनि चारवटा एक आपसमा बराबर छन्, इक्वली छन्। यो पनि तिनवटै छ, तर यो तिनवटै एक आपसमा इक्वली छ। यो पनि तिनवटा छ, यो तिनवटै एक आपसमा इक्वली छ, तर यो चारवटै चाहिँ इक्वली छैन। यो दुईवटा इक्वली छ र यो दुईवटा इक्वल हुनसक्छ। त्यही भएर यसमा नमिल्ने भनेको अप्सन डी हो, अप्सन डी नमिल्ने हो। त्यस्तै हेर यहाँ प्रश्न 38, एबिसी एउटा क्वी, क्वी भनेको यहाँ चाहिँ हामी तातीलाई बुझौँ, जस्तो कमिलाहरूको ताती हुन्छ नि, अर्थात् लाइन बुझौँ हामी। एबिसी एउटा लाइनमा उभिरहेका छन्, त्यहाँ ए र बीको बिचमा 19 जना छन्। ल हेरौँ यहाँ मानौ एउटा यहाँ लाइन भयो, ए यहाँ बसिरहेको छ, बी यहाँ बसिरहेको छ र यिनीहरूको बिचमा भनेको यो 1 भयो, यो पनि 1, अनि यहाँ 19 जना यिनीहरूको बिचमा छन् है, बिचमा 19 जना बसिरहेका छन्। 1 यहाँ माने यसको यिनीहरूको पोजिसन हो।
अर्थात् अहिलेसम्म यिनीहरूलाई लिएर 21 जना भइसक्यो है। ल अनि के भनिरहेको छ, 27 जना बी र सीको बिचमा बस्छन्। अब सी मानौ यता रहेको छ भने सीको 1 भयो अनि 27 जना यिनीहरूको बिचमा बसिरहेका छन्। ए को अगाडिबाट 8 जना मध्ये, ए को अगाडि कतिजना छन्? 8 जना छन्। 8 जना मध्ये 5 जना लाइन छोडी घरतिर गयो, अर्थात् 8 जना छन्, 8 जना यहाँ थिए, 5 जना घर छोड्यो भने -5 गर्ने, कति बाँच्छ? 3। अर्थात् ए को अगाडि कतिजना छन् अब भन्नुहोस् त, ए को अगाडि कतिजना छन् भने ए को अगाडि अब 3 जना बाँचे, अर्थात् ए को अगाडि 3 जना भए। ल गए है। र यहाँ के भनेको छ, सी भन्दा पछाडि अर्थात् यता 11 जना थप आएर बसे भने अब उक्त क्युमा कतिजना मानिस छन् भने कतिजना मानिस छन्, यो सब जोडिदिने, जोड्नुहोस् त यहाँ 27 अनि यो 3 भनेपछि 27 अनि 3 भनेपछि कति भयो, यो 30 अनि यो 19 1 20, 30 20 50 अनि यो 11 61 अनि यो 2 भनेपछि यो 1 1 यो 2 61 2 63। हेर्नुहोस् त 63 अप्सन यहाँ अप्सन बी रहेको छ, अप्सन यसको बी ठिक रहेको छ। त्यस्तै हेरौँ अब हामी प्रश्न 29, प्रश्न 29मा हेरौँ। प्रश्न 29मा के दिएको छ भने यहाँ हेर्नुहोस् त, प्रश्न 29मा यहाँ के दिएको छ, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरी मेट्रिक्स हामीले पुरा गर्नु छ। यस्तोलाई हामी के गर्छौँ भने सर्वप्रथम पहिला म तपाईँलाई पहिलादेखि नै भन्दै आइरहेको छु, यिनीहरूलाई नम्बरमा लेख्ने, जस्तो कि 1 1, एम 13, बी 2, एन 14, त्यस्तै आर 18, सी 3, एस भनेको 19 अनि डी भनेको डी भनेको चाहिँ 4, त्यसपछि ई भनेको 5, ई भनेको चाहिँ कति हो 5 हो, अनि ई त्यसपछि यु भनेको 21 हो, अनि त्यस्तै एफ भनेको 6, अनि यो भनेको हामीले फाइन्ड आउट गर्नु छ। हेर्नुहोस् त यसमा कसरी गरिएको छ भने हेर्नुहोस्, यो 13 अनि 2 15 अनि 14 1 15 बराबर भयो। त्यस्तै यहाँ हेर्नुहोस् 19 अनि यो 3 21 अनि सरी 19 अनि 3 भनेको 22 भयो, अनि 18 अनि 4 भनेको यो 22 भयो। अर्थात् यो जोडेपछि बराबर भइरहेको छ भने हामी यसमा के लजिक लगाउन सक्छौँ कि हेर्नुहोस् यो 6 अनि 21 भनेपछि 27 भयो भने अब यो 5 र यहाँ आउने भनेपछि यो जोडेपछि पनि कति हुनु पर्यो 27। त यसको अर्थ भनेपछि यहाँ -5 गरिदिएपछि यसको पोजिसन निस्किन्छ, -5 गरेपछि 21 हुन्छ है, सरी 22 हुन्छ, 21 हुँदैन 22 हुन्छ है, 22। त 22 भनेपछि कुन लेटर भयो तपाईँ हेर्नुहोस् त, लेटरमा गएर भी 22 नम्बरमा पर्छ, अर्थात् यहाँ कुन लेटर हुन्छ भी हुन्छ। हेर्नुहोस् यहाँ अप्सनमा भी छ कि छैन, हेर्नुहोस् त अप्सन यसको डीमै भी रहेको छ है, अप्सन यहाँ डीमा भी रहेको छ। ल त्यही भएर यसको राइट अप्सन भनेको यो डी भयो। ल त्यसपछि जाउँ हामी प्रश्न 40। प्रश्न 40मा के दिएको छ भने हेर्नुहोस्, तल दिएको चित्रमा जोड्दा, चित्रलाई जोड्दा 1 2 3 र 4 मध्ये कुन चाहिँ चित्र बन्छ छान्नुहोस्। हामीले यसबाट छान्नुपर्नेछ। यहाँ फिगर एक्समा दिएको छ, यस्तै खाले यो फिगरमध्ये कुन हुन्छ त्यो हामीले यसबाट छान्नु छ। हेर्नुहोस् यहाँ हेर्दाखेरि हामीले यहाँ के दिएको छ भने यसरी यो सब त पेन्टागन जस्तो दिएकै छ, त त्योमा फरक परेन। यहाँ यस्तो दिएको छ, यो टुप्पोबाट यसभन्दा यो इस्टतर्फ गएको छ। हेर्नुहोस् त यहाँ पनि इस्टतर्फ आएको छ, यहाँ पनि इस्टतर्फ आएको छ, यहाँ पनि इस्टतर्फ, यहाँ पनि इस्टतर्फ है। त यसबाट त केही फरक परेन, तर यो जुन यो इस्टतर्फ निस्केको छ, यो इस्टतर्फ, त यो कोणबाट यो यसरी निस्केको छ। हेर्नुहोस् यो कोणबाट, यो कोणबाट, तर यो यहाँ निस्केको छ, यो पनि यहाँ निस्केको छ, तर यो कोणबाट विकर्ण जस्तो यहाँ निस्केको छ, तर यो निस्केको छैन भने 3 र 4 रङ भयो। अब हेर्नुहोस् यो 2 र 1, अब यो फिगरलाई हामी यसरी नचाउँछौँ भने यस्तो बन्छ नि। हेर्नुहोस् त यस्तो बन्छ हो। हेर्नुहोस् यो फिगर चाहिँ यस्तो बन्छ। यसलाई यसरी नचाह्यौ भने, यसरी नचाह्यौ भने हैन, यसरी यसलाई नचाह्यौ भने बन्छ यस्तो। तर त्यहीँ यदि हामी दुईलाई नचाह्यौँ भने, दुईलाई यदि हामी नचाह्यौँ भने कस्तो बन्छ हेर्नुहोस् त, यो बन्ने भनेको यस्तो हुन्छ है, यस्तो बन्छ, जो कि यस्तो त हुँदैन भने यो चाहिँ रङ भयो। अर्थात् यसको राइट अप्सन भनेको ए यसको राइट अप्सन हो है। राइट अप्सन भनेको ए नै रहेको छ। त्यस्तै हेर अब प्रश्न 41। प्रश्न 41 मा के दिएको छ, 20वटा लड्डुहरू इन्सपेक्टरलाई 3वटा, सहीलाई 2वटा र असहीलाई आधा आधाका दरले बाँड्दा मानिसहरू पनि 20 जना भए। कतिजना इन्सपेक्टर सही र असही थियो होला? अर्थात् हेर्नुहोस् जम्मा असही सही मिलेर कतिजना छन्, 20 जना छन् है, 20 जना छन्, त्यो हामीलाई थाहा भयो। तर 20वटा लड्डु पनि 20वटा छ र इन्सपेक्टरलाई 3-3वटाको दरले लड्डु हामीले दिइरहेछौँ, सहीलाई 2-2वटा लड्डु दिइरहेछौँ र असहीलाई आधा आधा लड्डु दिइरहेछौँ है। ल अब हेर्नुहोस् यो अप्सनबाटै हामी चेक गर्छौँ है। 20वटा जम्मा मान्छेहरू छन् सही असही इन्सपेक्टर मिलेर र 20वटा लड्डु पनि छ। ल हेर्नुहोस् त यहाँ यदि यो सुरुको इन्सपेक्टर हो, त्यसपछि यो सही हो, यो असही हो है। ल यदि हामी एकवटा इन्सपेक्टर मान्छौँ भने 3वटाको दरले हामी दिइरहेछौँ भने 3वटा इन्सपेक्टरको भयो र 5वटा यदि सही छ भने 5वटा सही भने यो दुई दुईको दरले कतिवटा भयो, 10वटा भयो, दुई दुईको दरले 10वटा। र 14वटा असही मान्छौँ भने, 14वटा असही मान्छौँ भने आधा आधाको दरले कति दिनुपर्छ, 7वटा। हेर्नुहोस् त यो कतिवटा भयो, 10 3 13 अनि 3 सरी 7 भनेको 20। ल यहाँ पुग्यो। अर्थात् त्यसको राइट अप्सन भनेको कति हो, राइट अप्सन भनेको यहाँ अप्सन ए रहेको छ। राइट अप्सन भनेको अप्सन ए हो। ल हेर्नुहोस् यहाँ 42 number, arrange the given word in alphabetical order and tick the one that comes first. यहाँ पहिलोमा आउनु चाहिँ हामीले टिक गर्नु छ। यहाँ हेर्नुहोस् न पिआर सबमा छ, यो सबमा, तर यो यहाँ हेर्नुहोस् यहाँ पिई छ, त पी त ठिकै हो तर आर भन्दा ई पहिला आउँछ यो, त्यही भएर पहिलो आउनु भनेको अप्सन यसको बी भयो। ल त्यसपछि जाउँ हामी प्रश्न 50, प्रश्न सरी 43, प्रश्न 43तिर। प्रश्न 43 मा के भनेको छ भने हेर्नुहोस् त यहाँ प्रश्न 43, प्रश्न 43 ले के भन्छ हेर्नुहोस्, दिइएको विकल्पहरूमध्येबाट त्यो चित्र रोज्नुहोस् जो समस्या चित्रको लहरमा दिइएको प्रश्न चिन्ह भएको कोष्ठमा उपयुक्त हुन्छ। यहाँ चाहिँ कुन चित्र चाहिँ हुनुपर्छ त्यो हामीले पत्ता लगाउनु छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् त यहाँ यस्तो दिएको छ है, यहाँ एउटा मात्र यसमा एउटा रेक्टेङ्गल दिएको छ, रेक्टेङ्गल भनौँ वा स्क्वायर भनौँ जे भने पनि हुन्छ, र त्यसको सबै कुनाहरू यहाँ विकर्णको रूपमा जोडेको छ है। यहाँ हेर्नुहोस् त विकर्णको रूपमा जोडेको छ। त्यस्तै अब यहाँ एउटा पञ्चभुज बनाऊ, यसलाई वा पेन्टागन पनि हामी भन्छौँ। ल अब यसमा पनि हामी सबै यो जोड्छौँ होइन, यो सबै भुजा हामी यसमा जोड्छौँ यो यसरी भने कुन हुन्छ हेर्नुहोस् त, यसको अप्सन भनेको यहाँ सी हुन्छ है, अप्सन यसको सी ठिक रहेको छ। ल त्यस्तै जाऊ अब हामी प्रश्न यहाँ, त्यस्तै प्रश्न अब हामी हेरौँ यहाँ 44, प्रश्न 44 तर्फ के दिएको छ भने रामले केही कप चिया र केही कप कफी, रामले केही कप चिया र केही कप कफीको लागि चाहिँ 47 रुपैयाँ भुक्तानी गरेको छ है, 47 रुपैयाँ चाहिँ भुक्तानी गरेको छ। यदि चियाको मूल्य रु 5 प्रति कप र कफीको मूल्य चाहिँ रु 8 प्रति कप हो भने निम्नलिखितमा कुन कथन सही छ त्यो हामीले यहाँ पत्ता लगाउनु छ। ल हेर्नुहोस् त यहाँ, अब हेर्नुहोस् यहाँ 5 रुपैयाँ चियाको परिरहेको छ, टी 5T अर्थात् 5 इन्टु टी प्लस 8 रुपैयाँ कफीको परिरहेको छ, अर्थात् 8 इन्टु सी गरेपछि कति रुपैयाँ आउँछ टोटल? उसले 47 रुपैयाँ भुक्तानी गरेको छ। अब कति कति पिएछ त्यो हामीलाई थाहा छैन, तर मानौँ हामी जम्मा टी कप चाय पिएको छ र जम्मा सी कप कफी पिएको छ भने 5 को दरले चाय पिएको छ, चिया पिएको छ र 8 को दरले कफी पिएको छ भने हामी T into 5 plus 8 into C गरेपछि जम्मा 47 रुपैयाँ तिरेको छ। ल, अब हामी टीमा राखेर हामी यसलाई हेरौँ। टीमा यदि 1 राख्छौँ भने, टीमा 1 राख्छौँ भने हेर्नुहोस् त 5 1 5 1 5 1 जा 5 भयो, अनि प्लस अब 8C plus 8C equal to कति हुन्छ? 47 हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ 5लाई त्यता पठाइदिए त 8C minus 5 यता आएपछि घट्छ र 42 हुन्छ। 47बाट 5 घटेपछि 42 हुन्छ र यो 8ले अब भाग जान्छ। हेर्नुहोस् त, सी बराबर 42 डिभाइड बाई 8 गर्छौँ भने के भाग जान्छ? यो पोइन्टमा आउँछ। तर हामीले अब किनकि कप हामी के को सङ्ख्या निकालिरहेको छौँ, यदि मानौ चाय एक कप चिया एक कप पिएको छ भने अब सीको हामी कफी कति पिएको छ त्यो हामी निकालिरहेको छौँ भने कफी त पोइन्टमा आउँदैन हो, त्यही भएर अब यो चाहिँ भएन। र यदि हामी टीको स्थानमा 2 राख्यौँ भने, टीको स्थानमा 2 राख्यौँ भने मानौ कि हामी चिया 2 कप मानिरहेको छौँ अब है, चिया 2 कप भयो भने 5 इन्टु 2 10 रुपैयाँ चियाको भयो, अनि 8C अब कफीको कति पर्छ त्यो हामीलाई थाहा छैन, त्यो हामी निकाल्नु छ भने अब यो 10 लगेर उता घटाउँछौँ भने 8C बराबर 37 हुन्छ र 37 हुन्छ होइन। र अब सी अर्थात् कफीको हामी कति कफी कति कप पिएको छ त्यो निकाल्दाखेरि अब 37 डिभाइड बाई 8 गर्छ। यो पनि निशेष भाग जाँदैन, यहाँ पोइन्टमा आउँछ भने कफी चाहिँ पोइन्टमा हुँदैन भने अब यहाँ के गर्छ भने हामी टीको ठाउँमा हामी 3 राखेर हेरौँ है। टीको ठाउँमा हामी 3 राखेपछि कति हुन्छ हेर्नुहोस् त, यहाँ 3 मानव चिया 3 कप पिएको छ भने 5 त्यहीँ 15 रुपैयाँ यसको भयो र 15 रुपैयाँ अब यो 47 रुपैयाँबाट घटाइदिएपछि कति हुन्छ 32 रुपैयाँ। यो 32 रुपैयाँ 8 कप कफीको भयो भने अब 8ले हामी काट्छौँ भने 4, अर्थात् 3 कप चाय पिएको छ भने 4 कप चाहिँ कफी पिएको छ। यो हामीले यहाँबाट पत्ता लगायौँ है। ल, र यदि समझ नआएको होला भने एकचोटि यसलाई बाय गरी हेर्नु होला, यसमा समझ नआउने कुरो छैन, समझ आउँछ नै आउँछ। ल, अब यहाँ हेर्नुहोस् के भनेको छ, हामीले के पत्ता लगायौँ, टी बराबर कति रहेको छ 3 अनि सी बराबर भनेको 4, अर्थात् चाय 3 कप पिएको छ र कफी भनेको 4 कप पिएको छ, त्यो हामीले पत्ता लगायौँ भने यहाँ हेर्नुहोस् अब कुन कथन यसमा सही छ भनेको छ, उसले 8 कप चिया र कफी पिएको छ, तर यहाँ जोड्नुहोस् त 3 र अनि 4 7 कप मात्र भयो, 3 अनि 4 7 कप, अर्थात् यो ए चाहिँ गलत भइसक्यो। त्यस्तै यहाँ बी हेर्नुहोस्, बीमा के भन्छ, उसले समान सङ्ख्यामा चिया र कफी पिएको छ। हेर्नुहोस् त यहाँ 3 र 4 यो त फरक सङ्ख्यामा पिएको छ भने यो पनि गल्ती भयो। त्यस्तै हेर्नुहोस् यहाँ उसले चियाभन्दा कफी बढी पिएको छ, हेर्नुहोस् त चियाभन्दा कफी बढी हो, यो ठिक छ सी। उसले कफीभन्दा चिया बढी पियो, यो गल्ती रहेको छ, अर्थात् यसको राइट अप्सन भनेको कुन रह्यो सी, राइट अप्सन भनेको सी रहेको छ। त्यस्तै हेरौँ यहाँ प्रश्न 45, प्रश्न 45मा के दिएको छ, आईको भिजुअल भए इयरको के हुन्छ हेर्नुहोस् यहाँ भिजुअल आँखा चाहिँ देख्ने काम गर्छ, भिजिबल हुन्छ है, भिजिबल हुँदैन भिजिबल। र यहाँ भिजुअलको अर्थ के हुन्छ भने दृश्य, दृश्य हुन्छ है, अर्थात् आँखा जुन काम गर्छ त्यसबाट हामी के प्राप्त गर्छौँ भने दृश्य प्राप्त गर्छौँ। आँखा देख्ने काम गर्छ र आँखाले देख्ने काम गरेपछि हामी के प्राप्त गर्छौँ, दृश्य प्राप्त गर्छौँ, चित्र प्राप्त गर्छौँ। भने कानले के काम गर्छ, इयरले हामीलाई सुन्ने काम गर्छ, सुन्ने काम गर्छ र सुनेपछि हामी के प्राप्त गर्छौँ भने यहाँ हेर्नुहोस् श्रवण, श्रवण हामी प्राप्त गर्छौँ, अर्थात् अडिटरी, अडिटरी यसको राइट अप्सन रहेको छ, अडिटरी यसको राइट अप्सन रहेको छ। अर्थात् यो इयरको भिजुअल भए जस्तै इयरको चाहिँ अडिटरी हुन्छ। ल त्यस्तै जाऊ अब हामी प्रश्न 46तिर। प्रश्न 46मा के दिएको छ भने यहाँ तल दिएको मेट्रिक्स हामीले पुरा गर्नु छ। हेर्नुहोस् त यसमा यसमा के कस्तो दिएको छ र यहाँ छुटेको चाहिँ हामीले पत्ता लगाउनु छ। ल हेरौँ यसमा कसरी दिएको छ। हेर्नुहोस् यहाँ यो 23 अनि प्लस यो 27 गर्नुहोस् भने कति हुन्छ? 23 प्लस 27, यो प्लस गर्नुहोस् त यो कति हुन्छ? 4 3 10 को 0 हातमा 1 अनि यो 2 1 3 3 2 5, यो कति भयो? 50 भयो है, 50। अनि 50 बाई यो डिभाइड यसले गरौँ यो 5ले भने कति हुन्छ? 10। हेर्नुहोस् त 10 भयो। अर्थात् यो दुवै जोडिदिने र आएको योगफलमा यसलाई यसले भाग गरेपछि के आउँछ? यो आउँछ। यो हामीले यसबाट पनि अब भेरिफाई गर्नु पर्यो यो भने हेर्नुहोस् त यो 98 अनि 56 जोडेपछि कति हुन्छ? 98 अनि 56 जोडेपछि 154 हुन्छ है, 154। ल अनि यसमा हामी यो 2ले भाग गर्छौँ भने यो दुईले भाग गर्छौँ भने कति हुन्छ? 77 हुन्छ। हेर्नुहोस् त यहाँ 77 छ। ल यहाँ 77 छ। अर्थात् यो रुल चाहिँ भेरिफाई गर्यो भने अब हामी यो दुईवटालाई जोडौँ, 51 र 45 जोडेपछि कति हुन्छ? 51 र 45 जोडेपछि 96 हुन्छ, 96। र त्यसमा हामी 3ले यदि डिभाइड गऱ्यौँ भने, 3ले डिभाइड गऱ्यौँ भने कति हुन्छ? हेर्नुहोस् त 3ले डिभाइड गरेपछि यहाँ हेर्नुहोस् 30 तिहाई 90 अनि 2 तिहाई 6 अर्थात् 32 हुन्छ है, 32। अर्थात् राइट अप्सन यसको भनेको अप्सन ए हो है, अप्सन ए राइट रहेको छ। ल त्यस्तै अब हामी जाउँ प्रश्न 47, प्रश्न 47तिर। प्रश्न 47मा के दिएको छ कि हेर्नुहोस् त यहाँ प्रश्न 47 के दिएको छ। ल हेरौँ हामी प्रश्न 47 हेरौँ। ल प्रश्न 47मा दिएको छ 3 दिनको एक महिना, सरी 30 दिनको एक महिनामा प्रत्येक दोस्रो आइतबार र प्रत्येक शनिबार बिदा हुन्छ। प्रत्येक दोस्रो आइतबार र शनिबार बिदा हुन्छ। यदि त्यो महिना सुरुबाट शनिबारबाट सुरु भएको छ भने त्यस महिनामा कति दिन कार्य भएको छ? ल हेर्नुहोस् 30 दिनको कुनै महिना छ, त्यसमा हरेक दोस्रो आइतबार र हरेक शनिबार चाहिँ बिदा हुन्छ र त्यो महिना चाहिँ शनिबारबाट सुरु हुन्छ। हेर्नुहोस् अब यसलाई कसरी सल्भ गर्ने। मानौँ यहाँ Saturday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday भयो। अब कहिलेदेखि सुरु भइरहेको छ? त्यो शनिबारदेखि, अर्थात् 1 2 3 4 5 6 7, यहाँ 8। हेर्नुहोस् त एकमा कति जोडियो? 8 जोडियो भनेपछि फेरि स्याटरडे 7 जोडेपछि फेरि स्याटरडे आयो, फेरि 7 जोड्छौँ भने 15, यो पनि स्याटरडे हुन्छ, फेरि 22 स्याटरडे नै हुन्छ, फेरि 7 जोडेपछि 29, यो पनि स्याटरडे नै हुन्छ। भने 30को महिना छ भने यहाँ 30 हुन्छ, यो 9, यो 16, यो 23। ल अब हेरौँ म यो किन यति लेखिदिएँ, किनकि हामीले सन्डेसँग पनि मतलब छ। ल अब हेर्नुहोस् म यहाँ चाहिँ कलर यसको चाहिँ चेन्ज गर्छु एकछिन। ल चेन्ज भयो। अब हेर्नुहोस् यहाँ स्याटरडे सबैको त छुट्टी नै हो। स्याटरडे कतिवटा पर्यो हेर्नुहोस् त, 1 2 3 4 5, पाँचवटा यो मन्थमा स्याटरडे पर्यो। र मन्थ कतिको छ? 30को। त हामी 30सम्म यहाँ क्यालकुलेट गरेको छौँ, यहाँ 30सम्म। ल अब के गर्नु छ हामीले, हरेक दोस्रो आइतबार भने यो पहिलो आइतबार भयो, यो दिन छुट्टी हुँदैन, यो दिन छुट्टी हुन्छ, र फेरि यो पहिलो भयो, यो दिन अब छुट्टी हुन्छ है, यो दिन अर्थात् 9 गते र 23 गते पनि छुट्टी हुन्छ, अर्थात् फेरि 2 दिन छुट्टी भयो भने कति दिन छुट्टी भयो टोटल? 7 दिन। अनि त्यो महिना कतिको रहेको छ भने 30को रहेको छ। त 30बाट हामी 7 घटाउँछौँ भने कार्य भएको दिन निस्किन्छ, अर्थात् कति आयो? 23 आयो। हेर्नुहोस् त 23, हेर्नुहोस् यहाँ 23 कहाँ रहेको छ हेर्नुहोस् त, अप्सन यसको डी। सोधेको के छ? कति दिन कार्य भएको है, कति कार्य दिन रहेको छ त्यो सोधेको छ भने 23 दिन जम्मा कार्य भएको छ, 7 दिन छुट्टी भएको छ, 23 दिन कार्य भएको छ। ल अब त्यस्तै जाउँ हामी प्रश्न 48, प्रश्न 48तिर जाउँ। प्रश्न 48मा के दिएको छ हेर्नुहोस् त यहाँ, मुकेश 15 किलोमिटर पूर्वतर्फ अगाडि बढ्छ। मानौ यहाँ मुकेश कहाँ बनाइदिउँ म एकैछिन है, ल यहाँ बनाएँ म। मानौ कि मुकेश यहाँ, मुकेश पूर्वतर्फ कति गयो? 15, यो 15 स्टार्टिङ पोइन्ट यसको यहाँ हो, त्यो 15 चाहिँ किलोमिटर पूर्वतर्फ गयो। त्यसपछि अगाडि बढी, त्यसपछि देब्रे, देब्रे भनेपछि दायाँ नबुझ्नु होला, यो बायाँ हो, देब्रे भनेपछि बायाँ, यो 10 किलोमिटर देब्रे गयो है, भने उत्तरतर्फ 10 किलोमिटर गयो, अगाडि बढ्छ। अहिले ऊ सुरुको बिन्दु यो हो, यो अहिले ऊ सुरुको बिन्दुबाट कुन दिशातर्फ होला? हेर्नुहोस् त, यो कुन दिशातर्फ हो हेर्नुहोस् त। यो हामी डाइरेक्सन जहिले पनि यस्तो मान्छौँ नि, यो यस्तो, यो नर्थ भयो, यो इस्ट भयो भने यो डाइरेक्सन कुन हो हेर्नुहोस् त, यो कुन हो? यो नर्थ इस्ट भयो कि भएन? यो नर्थ इस्ट भयो। अर्थात् भन्छौँ भने हामी उत्तर पूर्व, उत्तर पूर्व भनेको अप्सन यसको सी ठिक रहेको छ, अप्सन यसको सी ठिक रहेको छ। त्यस्तै हेरौँ हामी प्रश्न 49, प्रश्न 49मा के दिएको छ? तलका शब्दहरूलाई अर्थपूर्ण तरिकाले क्रम मिलाउनु छ हामीले। हेर्नुहोस् त के दिएको छ? 1 हिरासत, 2 गुहार, 3 चोरी, 4 डायल 100 अनि 5 प्रहरी आगमन। ल हेर्नुहोस्, सर्वप्रथम पहिला चोरी हुनु पर्यो, अर्थात् हेर्नुहोस् त अप्सन 3, अप्सन 3, अप्सन यहाँ लास्ट डी नै रहेको छ, अर्थात् यहाँ यसको राइट अप्सन। तर पनि हामी एकचोटि हेरौँ सबैलाई। सर्वप्रथम चोरी हुनु पर्यो, चोरी हुन्छ पहिला, त्यसपछि तपाईँ 100 डायल गर्नुहुन्छ, अर्थात् पुलिसलाई फोन गर्नुहुन्छ, अर्थात् 4 भयो। त्यसपछि चाहिँ पुलिसको आगमन हुन्छ, त्यसपछि होइन पहिला डायल गर्नुहुन्छ, त्यसपछि गुहार गर्नुहुन्छ, बोलाउनुहुन्छ उसलाई कि यस्तो यस्तो भएको छ आउनलाई भन्नुहुन्छ, तपाईँ आफ्नो प्रब्लम सुनाउनुहुन्छ, गुहार गर्नुहुन्छ। त्यसपछि चाहिँ प्रहरीको आगमन हुन्छ, प्रहरीको आगमन हुन्छ अनि उनीहरू चोरलाई चाहिँ के गर्छन् भने हिरासतमा लिन्छन्। भने के भयो? 3 4 2 5 1, 3 4 2 5 1। हेर्नुहोस् त अप्सन डीमै रहेको छ, अप्सन डी यसको राइट रहेको छ। त्यस्तै अब जाउँ हामी प्रश्न 50, प्रश्न 50मा जाउँ। प्रश्न 50मा के रहेको छ भने हेर्नुहोस् त यहाँ कति के भनेको छ, तल दिइएको चित्रमा कतिवटा आयत रहेका छन्, त्यो हामीले आयत यसमा फाइन्ड गर्नु छ। पहिला यतिकैमा हेर्नुहोस्, हामी यतिमा हेर्नुहोस् त, यो 1, त्यसपछि यो 2, त्यसपछि यो 3वटा भयो होइन, अनि त्यसपछि यो 4वटा भयो, त्यसपछि यो 5वटा भयो, अनि त्यसपछि यो भनेको 6वटा भयो। हेर्नुहोस् यो 6वटा यहाँ बन्यो, 6वटा प्लस अब 6वटा यो बन्यो भने यहाँ हेर्नुहोस् यो एउटा, यो 2वटा, त्यसपछि यो 3वटा बन्यो, यो 3वटा बन्यो, त्यसपछि यो 4वटा बन्यो, यो 5वटा भयो, यो 5वटा, अनि एउटा यो लिएर 6वटा भयो। हेर्नुहोस् त यहाँ पनि के भयो, 6वटा भयो। हेर्नुहोस् यहाँ पनि 6वटा भयो भने अहिलेसम्म कतिवटा बन्यो, 12वटा। अब हामी यो टोटललाई हेरौँ, यो टोटललाई हेर्दाखेरि हेर्नुहोस् यो टोटललाई यसरी यसरी यो एउटा म यो क्लियर गरिदिइरहेको छु इमेजलाई होइन, कतिवटा बने थियो हाम्रो अहिलेसम्म, 12वटा बनेको थियो। अब हेर्नुहोस्, अब यसलाई यो टोटललाई हेरौँ हामी, यो एउटा हेर्नुहोस् यो एउटा भयो होइन, त्यसपछि यो दुईवटा हेर्नुहोस्, त्यसपछि यो तिनवटा भयो, तिनवटा भयो, त्यसपछि हेर्नुहोस् यो चारवटा भयो, त्यसपछि हेर्नुहोस् यो पाँचवटा भयो, अनि त्यसपछि एउटा हेर्नुहोस् यो ठुलो छवटा भयो, छवटा यो पनि भयो भने कतिवटा भयो हेर्नुहोस् त, 18वटा टोटल भयो हाम्रो। कतिवटा भयो, 18वटा। अर्थात् अप्सन यसको राइट अप्सन भनेको ए रहेको छ। हेर्नुहोस् त राइट अप्सन भनेको यसको ए रहेको छ। ल यसरी चाहिँ हामी 50वटै क्वेसन हामी गण्डकी प्रदेशको भनौँ वा खरिदारको सङ्घ लेभलको भनौँ 50वटै क्वेसन चाहिँ हामी हेऱ्यौँ। ल अब तपाईँले यसमा के गर्नु छ भने तपाईँ कमेन्ट गर्नुहोस् र तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोस् है। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् र यो विभिन्न पार्टहरूमा यसलाई एउटै सेटलाई म विभिन्न पार्टहरूमा लिएर आएको छु, किनकि कतिजनाले मेसेज पनि गर्नुभएको थियो कि अलि सर्ट भिडियो ल्याएको भए राम्रो हुन्थ्यो भने तपाईँ कमेन्ट गर्नुहोस् कि यस्तै सर्ट भिडियो चाहियो कि एकदमै लङ भिडियो, अर्थात् लङ भनेको पुरै एउटा सेट एउटै भिडियोमा चाहियो। कमेन्ट चाहिँ गर्न नबिर्स्नु होला। र नेक्स्ट भिडियो चाहिँ तपाईँलाई कुन टपिकमा चाहियो त्यो पनि अवश्य नै खुलाइदिनु होला। हामी तपाईँको कमेन्ट अनुसार नयाँ भिडियो चाहिँ लिएर उपस्थित हुने प्रयास गर्नेछौँ। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।